नमस्कार, म टेक नारायण भट्टराई। हालसम्मको ढाँचा ढर्रा हेर्दा काम र नतिजामा अलमल यो बालेन सरकारलाई मन पर्दैन। गतिवान छ बालेन सरकार भन्ने पुष्टि बोलेर होइन, गरेर देखाउने लय जो छ धेरैलाई हालसम्म सराहनीय नै लागेको छ। विकास निर्माणमा बालेन सरकार पछिको आरम्भिक अहिलेसम्मको आवधिक प्रगति पनि लोभ लाग्दो नै छ विकास बजेट र परिणामहरू हेर्दा। यो प्रसङ्गमा हामी अरू अलि पछि थपौँला। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह र मन्त्रीहरू कठोर भाषा शैली र व्यवहारमा उत्रिएको भन्दै त्रासदीपूर्ण माहौल र विरोध एकातिर व्यापक छ। प्रधानमन्त्री कार्यालयमै अख्तियार प्रमुख तहका VIP ओहदाधारी समेतलाई बन्द कोठामा हुलेर फिल्मी शैलीमा डायलगबाजी धाक धम्की सहित सातो काटिएको भन्दै खैला भैला चर्को व्यापक छ। प्रधानमन्त्री कार्यालयमा बोलाएर त्यहीँबाट उपल्ला ओहदाधारीलाई नै पक्राउ गर्ने तहका, हतकडी लगाउने तहका अपूर्व सिलसिला चलेका छन्। अपूर्व, यसअगाडि नचलेका। यसअघिको पुरानो पारा अब चल्दैन। हामी नयाँ दल मात्रै नयाँ होइन, मन्त्रीहरू पारा सारा चिज नयाँ, मन्त्री नयाँ, हाम्रो शैली नयाँ। बालेन सरकारका जुनाफबाट बकितममा होइन, हकिकतमा नयाँ विस्फोटक शैली अहिले व्यवहारमा कार्यान्वयनमा उतारिएको छ। जी हजुरीको मिठासमा चिल्लो चाप्लो शैलीमा होइन, डन्डा लगाउने खुट्टा भाँच्ने भावभङ्गीमा प्रधानमन्त्री कार्यालयमा गतिविधि चल्ने, मन्त्रीका फिल्ड भिजिटमा पनि फैसला अन the स्पोटको कडक झाँकी उतारिएका छन्। पारा पुरानो छैन, नयाँ पाराको शासन शैली र खैला बैला चर्को छ। दर्शकवृन्द, पार्टीको रास्वपा पार्टी जो सत्ताधारी पार्टी छ, यसको ढाँचा ढर्रा के होला? प्रधानमन्त्रीको बालेन शाह महानगरमा जो ढाँचा ढर्रा थियो, यता केन्द्र सत्तामा आएपछि के होला? अनि रास्वपा पार्टी र बालेनका बीचको फेरि आपसी तालमेल ढाँचा ढर्रा के होला? यसका जवाफहरू, परिणामहरू, उतारहरू अहिले मिलिरहेका छन् र कौतूहलता अझै कायमै छ। त्यसमाथि रास्वपाको अहिले महाधिवेशन चल्दैछ, यसमा पनि गुटबन्दी होला कि दुई धार होला कि, यावत प्रश्नहरूको अहिले व्यवहारतः जवाफहरू मिल्ने क्रम सिलसिलाहरू त्यो प्रकार छ। रास्वपा महाधिवेशनमा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विशिष्ट अतिथिमा निम्तालु। रास्वपाले निम्तो पठायो, रवि लामिछानेका तर्फबाट ओलीलाई निम्तो गयो, तर केपी शर्मा ओली नजाने हेडलाइनहरू आएका छन्। चितवनको गर्मी चर्को, बालुवाटारबाट लखेटिनुको चोट छ फेरि अर्को। अहिले चितवनमा ओली अनुकूलको माहौल दुई हिसाबले छैन, एउटा मौसमी माहौल, अर्को राजनीतिक माहौल। कारण जे त होला, रास्वपाले केपी शर्मा ओलीलाई निम्तो दिनुमा राजनीतिक संस्कार र स्वीकार्यता दुवै झल्कियो। ओलीले वैरभावमा निम्तो इन्कार गर्नुभएको रहेछ भने जेनजी र यो चुनावपछिको बदलावलाई अस्वीकार गरिरहेको एमाले भन्ने बुझ्नु पर्यो। बदलाभाव झल्कियो त्यसो हो भने, अनि बदलाभाव रास्वपाले मेट्न खोजेको, एमाले इख अझै साधेको अर्थ लाग्ने भयो। काङ्ग्रेस सभापति गगन थापा पनि निम्तालु रास्वपा महाधिवेशनमा, तर जाने नजाने अटुङ्गोको स्थितिमा गगन थापाको स्थिति। हर्क साम्पाङले म जान्न भनिसक्नुभयो। सत्ताधारी दलको महाधिवेशन मञ्च हो, नजर त्यसमा व्यापक रहन्छ नै। प्रधानमन्त्री बालेन शाहको पनि मन्तव्य रहने खबर छ। बालेन शाह बोलेको दुर्लभ मध्येको क्षण आफैमा मूल्यवान ठहर्ने भइगयो। सत्ताधारी दलको यो अहम मञ्च जहाँ दुर्लभी बालेन शाह समेतलाई आड पारेर विपक्षी दल र नेताले पाहुना वक्ता भएर आफ्ना पक्षहरू राख्दा शोभायमान नै ठहर्थ्यो, अलि माहौल पनि राम्रै हुन्थ्यो। स्वास्थ्य कठिनाई कम भयो भने, तङ्ग्रिए भने म रास्वपा महाधिवेशनको मञ्चमा आउँछु भन्ने प्रचण्डबाट निम्तो स्वीकार भाव छ। ओली गगन दहकसको मनोदशामै छन्। जे होस्, रास्वपा सभापति रवि लामिछानेले अलि फराकिलो भाव दर्शाएका छन्। भलै सुदन गुरुङले अझै पनि तर्साएकै छन्। रविका तर्फबाट फराकिलो भाव दर्शाइएको, तर अर्कातिर फेरि तर्साइएको स्थिति दोहोरो नै छ। शेरबहादुर देउवा दम्पतिको सम्पत्ति छानबिन मात्रै होइन, पक्राउसम्मकै ताक तयारीका खबरहरू छन्। देउवा दम्पति विदेश जसरी गए नि उसै प्रकार देश फर्कन सकिरहेका छैनन्। भागेको भन्न नि भएको छैन, तर यथार्थ कसलाई थाहा छैन। अख्तियारकै प्रमुख प्रधानमन्त्री कार्यालयमा हायल कायल, ठेकेदारी फाँटमा डर त्रास र हड्कम मचिएको स्थिति, ओली र रमेश लेखकले पक्राउको स्वाद चाखेको नजिर स्थिति। अनि देउवा दम्पति अछुतो रहलान्, देउवालाई लागिरहेको छ, हामीलाई बाँकी राख्दैनन्। मनसाउनकै लागि भए पनि पक्राउको धागो त बाँधेरै छाड्ने नजिर त ओली रमेश लेखकबाटै पत्तो मिलिगयो। त्यसैले पनि देउवा दम्पतिलाई अतिरिक्त अलिकति भयमय वातावरण छ। रास्वपा महाधिवेशनमा बालेन शाह खेमाको उछलकुद खासै छैन। मन्त्रीहरूलाई महाधिवेशनमा अनिवार्य उपस्थितिको कासन त्यो प्रकारको निर्देशन पनि छैन। मन्त्रीका सेड्युल कामहरू यदि छन् भने महाधिवेशनको मञ्चमा नआउँदा पनि हुने प्रकारको बडा खुला अनि अलिक खुकुलो स्थिति छ। दलीय राजनीतिलाई सभापति रवि लामिछानेकै चाहना, उहाँकै सहजतामा चल्न चलाउन मद्दत दिने छाडिदिने टिम बालेनतर्फको यो घोषित प्रकारको नीति र व्यवहार छ। मनोनीतको उपायले बालेनतर्फको रास्वपा पार्टीमा भागीदारी सुनिश्चित गर्ने एउटा अन्डरस्ट्यान्डिङ तयारी छ। प्रतिस्पर्धाको चटारोमा बालेन कित्ता अलग्गै कित्ताबन्दी स्तरमा उत्रिने लयमा छैन। चुनावी प्रतिस्पर्धा गुटीय प्रकारले हुने छैन, तर आन्तरिक स्वस्थ प्रतिस्पर्धालाई भने नकार्ने पनि स्थिति छैन। अक्सर पार्टी महाधिवेशनहरूमा गुटगत उछालहरू आउने, लिस्ट नै प्रकारले बाँडिने कुन कित्ताको, यो प्रकार जो खैला बैला मच्चिने गर्थ्यो, रणाको प्रकारको अनि खल्तीबाट चिटहरू निकालेर फल्ना फल्नालाई भोट हाल्नु प्रकारको जो पूर्ववत एउटा मनोदशामा महाधिवेशनहरू हुने गरेका देखिँदै आएकोमा त्यस्तो रीत, त्यो शैली अहिले रास्वपामा त्यो प्रकारको माहौल हालका लागि जब्बर देखिएको छैन। औसत हल्का फुल्का त हुने नै भयो। बालेन शाहका तर्फबाट रास्वपामा हिस्सेदारीको चर्को चहल पहल नहुँदा सभापति रवि लामिछाने तुलनात्मक राहतमा छन्। पार्टी हिस्सेदारीमा बालेनतर्फको जाईकटक नरहेपछि यता सरकारमा, राजकाजमा, मन्त्री परिषदमा पनि रवि लामिछाने कित्ताको जोर जबरजस्ती अथवा जब्बरी नरहने स्थिति छ। सत्ता बालेन नेतृत्वमा, पार्टी रवि नेतृत्वमा, यो प्रष्टतासहित सत्ताधारी रास्वपामा हालका लागि तालमेल र सन्तुलन अप्रिय तहमा छैन, बरु समझदारीयुक्त, सुखद र मुलायम नै छ। यो प्रकार धेरैलाई कौतूहलमा रहेको विषय पार्टी महाधिवेशनमा के होला बालेन शाहको मनोदशा, दुई कित्तामा पो यो धारदार बनेर प्रकटीकरणमा आउला कि, यो महाधिवेशन त अहम हुने गर्छ प्राय, यस्तो जो कौतूहलता थियो त्यसमा एउटा सुखद प्रकारकै परिदृश्य सत्ताधारी हुनुको दल र त्यसको फेरि सत्तामा असर पर्ने अस्थिरताको एउटा परिणाम आउन सक्ने जो माहौलको हामीले एउटा आकलन जस्तो रहन्थ्यो अक्सर पार्टीहरूमा, जो सत्ताधारी पार्टीहरूमा, त्यो चाहिँ रास्वपाको हकमा अहिले छैन। अरू विस्तार लगाउन अहिले जाउँ विश्राम। पुनः स्वागत छ। बालेन सरकारले अहम परीक्षाहरूको नतिजा प्रकाशनमा सुखद लय समातेको देखियो। यसै परीक्षाफल प्रकाशन यसअघिभन्दा निकै छोटो समयमा सम्पन्न भयो। एक महिनामै एसईको नतिजा दिएर बालेन सरकारले वाहवाही पायो। यो यस्तो पनि सम्भव हुँदो रहेछ प्रकारको। कक्षा 12 को परीक्षाफल पनि आज प्रकाशित भयो। यो पनि कम समयमै फलित भयो। विश्वविद्यालयका परीक्षाफलहरू पनि प्रकाशनमा निकै विलम्ब हुन्थ्यो। परीक्षार्थीहरू विद्यार्थीहरू अन्यलमा रहन्थे अनि एउटा खालको अलमलको स्थिति लामो चल्थ्यो। अहिले फटाफट गति देखिँदैछ परीक्षाफल प्रकाशनमा। खास गरी काम र नतिजामा अलमल यो सरकारलाई मन पर्दैन। गतिवान छ बालेन सरकार भन्ने पुष्टि बोलेर होइन गरेर देखाउने लय जो छ धेरैलाई यो सराहनीय लागेको छ। विकास निर्माणमा बालेन सरकार पछिको, यो सरकार आइसकेपछिको प्रगति पनि लोभ लाग्दो छ। आरम्भिक आवधिक प्रगति जो देखिएको छ त्यो लोभ लाग्दो छ। भलै बालेन सरकारको कार्य अवधि जम्मा 2 महिना चान्चुन त्यो आसपासको मात्रै त हो, तैपनि विकास आयोजनाहरूमा द्रुतता निकै बढेको छ। अहिले विकास बजेटको चलायमान स्थिति र मैदानी कामहरूको पनि निकै द्रुतता छ। कागजमा होइन, परिणाममा, काममा अहिले गति बढेको छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले खुट्टा भाँच्ने तहमै उत्रिएर विकासका काम र खर्च प्रगति उतारी देखाएका छन्। भले उनले खुट्टा भाँच्ने वक्तव्य बापत चर्को विरोध र संसदीय जवाफदेहिताको कठघरा सामना गर्नु पर्यो, तर एउटा सवाल बिस्तारै चर्को बन्दै गएको छ, त्यो हो सुकुम्बासी बस्ती उठाउन जो जाँगर, जो जोस र तीव्रता देखियो नि, भत्काएका ठाउँहरूको त्यो हालत सुधार्न भने ढिलाइ चलेको छ, लापरवाही चलेको छ। भत्काउन जस्तै छिमल्न, भत्ताभुङ्गको हालतलाई सम्हाल्न, सपार्न, सफाई गर्न, साज सज्जा भर्न खासै जोस जाँगर देखिएको छैन। डोजर चलाउन मजा आयो अनि त्यसलाई अब तह लगाउन अलि सकस परिरहेको छ। भत्ताभुङ्ग हालत बनाएर अलपत्र छाडिएकोमा आवाज उठ्न थालेको छ। डोजरले भत्काउन त जसले पनि सक्छ, सम्हालेर साज सज्जा त्यसमा भरेर क्या बात भन्ने तहमा ती ठाउँहरूको सदुपयोग गरेर देखाउन सकेमा बालेन सरकारले वाहवाही पाउने थियो। होइन भने एकातिर उठीवासमा परेकाहरूको बिजोगका खबर हेडलाइनहरू बन्ने, खाना नपाएर सेल्टरहरूमा थाल ठटाएको रुवाबासीको हालत बन्ने, अर्कातर्फ भत्ताभुङ्ग पाराको पसारोले गिज्याउने बालेन सरकारलाई स्थिति झाँगिँदैछ। बालेन सरकारलाई बिजाउने गिज्याउने यो मामला बन्न सक्छ सुकुम्बासी बस्तीको उठीवास र त्यहाँको भत्ताभुङ्ग हालत। भत्काउन जस्तै सम्हाल्न सपार्नमा पनि जाँगर चलोस्, यो एउटा महत्त्वपूर्ण कुरा छ। रास्वपा महाधिवेशनमा दुई धारको टक्कर पर्ला कि बालेन र रविको स्थितिमा यो मोडमा अलिकति नोकझोक पर्ला कि जुदाई चल्ला कि प्रकारको स्थिति जो थियो, बालेन र रविको गुटबन्दी चर्को पर्ला जो भन्ने भान धेरैलाई थियो, त्यो प्रकारको स्थिति देखिएन। यसलाई फेरि दोहोऱ्याइयो, यो सुखद नै मान्नु पर्यो। तर बालेन सरकारको परिपक्वता, शिष्टता, माधुर्यता उपर भने प्रश्नहरू व्यापक उठेका छन्। कतिपयले काम र नतिजामा सुखद छ भने मिजासमा कठोरता पनि क्षम्य हुने मान्दैछन्। हामीलाई चाहिएको नतिजा हो। यसअगाडि चिल्ला चाप्ला कुरा भाषणबाजीमा बडा मिठास, तर परिणाममा भित्र एउटा, पेट बोली एउटा, मुखमा अर्कै, हैन, दुईटा फेस, डबल फेस नेताहरूको देखियो, दलहरूको देखियो, सत्ताको देखियो। तर बालेन जे हो त्यो हकिकतमा सोझो सिधा प्रकारले जो उत्रिएको छ यो ठिक छ भन्ने एउटा कोण छ। अर्को कोण छ, सरकार नै अभद्र कोटिको, अशिष्ट, अमर्यादित भयो भने विधिको शासन कमजोर हुन्छ। राज्य त थिति विधिमा अडिने चिज हो, यो त अविच्छिन्न एउटा संस्था हो। आजै बनाएको थिति भोलि एउटा सिको चल्छ, त्यसबाट गलत सिको गलत नजिर नबसोस्, तानाशाही जग बस्न सक्छ भन्ने प्रकारको अर्को कोण छ। लोकतन्त्रमा परिणाम सँगसँगै, नतिजा सँगसँगै त्यो परिणामका लागि चलेका प्रक्रियाहरू अनि त्यो परिणाम प्राप्तिका लागि तय भएका विधि पद्धतिको पनि ख्याल राख्नुपर्छ, नियममा खेलिनुपर्छ। खेलका नियम हुन्छन्। अहिले वर्ल्ड कप, विश्वकप फुटबल चलिरहेको छ, त्यहाँ नियमको पालना यदि छाडिदिने हो भने बताभुङ्ग हालत हुन्छ, गेमको रस रहँदैन, मजा रहँदैन। राज्यका पनि नीति नियम, एउटा विधि विधानहरू, प्रक्रियाहरू, नियमहरू हुन्छन्, यो पनि ख्यालमा लिनुपर्छ। के प्राप्ति भयो, गोल कति हानियो, त्यो महत्त्वको होला। त्योभन्दा अहम कसरी प्राप्ति भयो, नियममा रहेर भयो कि झेली गरेर, चिटिङ गरेर, मर्यादा नागेर, अनुशासन भङ्ग गरेर, रेफ्रीलाई छलेर, खेलको नियम उल्लङ्घन गरेर भयो, यो अर्को महत्त्वपूर्ण छ। सुखद सकारात्मक लय छाडेर अप्रिय हिंस्रक लयमा जोड गर्दा माहौल झन बिग्रन सक्छ। जसले जे सक्छ जसरी सक्छ उसै गरी प्रकारको माहौल भन्दा थिति विधिमै अडेर राज्य सञ्चालन हुनुपर्छ। त्यसले दलको अनि प्रधानमन्त्रीको, क्याबिनेटको, तत्तत् पात्रहरूको मर्यादालाई उज्याल्याउँछ, गरिमा रहन्छ। पूर्व मन्त्रीको एउटा ओज सधैँका लागि, पूर्व मन्त्री पद त सधैँ रहन्छ, मन्त्री पद छोटो लामो कति चल्ला, त्यो पूर्व मन्त्री एउटा लयमा अलि मर्यादामा रहेको राम्रो। त्यसकै लागि त संविधान, चुनाव, दलीय व्यवस्था, पद सोपानहरू, मर्यादाक्रम, सत्ता प्रतिपक्ष, संसद, न्यायालय, संवैधानिक निकाय यावत यस्ता अवयवहरूको सङ्घटक त हो राज्य, देश, मुलुक। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, स्वतन्त्र सञ्चार जगत, नागरिकका हक अधिकार, मौलिक हक, वाक स्वतन्त्रता, यस्ता यावत अवस्थितिहरू जो तय छन् एउटा राज्यको मर्मभित्र, तिनको अस्तित्व स्वीकार र आपसी आदर, त्यसको महत्तालाई भुल्नु हुँदैन। त्यसमा बालेन सरकार चुक छ कि, अलि आलो काँचो ठहर छ कि, अलिक गाम्भीर्यता पुग्दैन कि, परिपक्वता पुग्दैन कि भन्ने अलिकति विद्वत फाँटको, अलि परिपक्व फाँटको यो चिन्ता छ, सकारात्मक चिन्ता। यसलाई गम्भीरतामा लिन बालेन सरकारले जरुरी छ, रास्वपा पार्टी नेतृत्वले जरुरी छ, तत्तत् मन्त्रीहरूले जरुरी छ। यो मामलामा बालेन सरकारले अधिक ध्यान दिनुपर्ने मत अहिले अलि बाक्लो बनेको छ, अलि व्यापक बनेको छ, किनकि अलि आलाकाँचा, अलिकति निम्छरा, अलि हिंसा प्रेरित, अलि निम्न कोटिका वक्तव्यबाजी क्रियाकलापहरू जो चलेका छन् त्यसका कारणले, किनकि नतिजाहरू सुखद अनि नियतमा शुद्धतामा धेरै प्रश्नहरू छैनन्, तर प्रक्रिया, शैली, मर्यादा उप प्रश्नहरू उब्जेका छन्। यी सुधारयोग्य र सुधार शक्य स्थितिका हुन्। त्यसैले सुधारयोग्य चिज र सुधार शक्य चिजहरूलाई ख्यालमा लिनु पर्यो। राम्रो जे छ बढावा त्यसमा होस्, राम्रा चिजहरू छन्, जनताले मन अडाइरहेकै छन् यो सरकारमा, र कैफियत कमी पक्ष जे छन् त्यसको स्वीकार्य भाव र त्यसमा सुधार जरुरी छ। आलोचनालाई इखमा होइन, बदला भावमा होइन, सुधारको मौकामा लिँदा नै बालेन सरकार थप बलवान हुनेछ। प्रतिपक्षी आलोचक समेतलाई मिठास र सुखद मिजासमै सामना गर्ने, सम्मान गर्ने, मान मनितो गर्ने यो सरकारको भलाइ त्यसमा हुनेछ, यो सरकारको बढ्याइ त्यसमा हुनेछ र यो सरकारको त्यही नै ताकत हुनेछ। अन्यथा हेलचेक्र्याइँ, आलो काँचोपन कमजोरी बन्न सक्छ र राजनीति हो ताक कुरेर बस्ने तब्का, दल, नेता, पात्र, शक्ति, दृश्य, अदृश्य तमाम चिजहरू हुन्छन्, त्यो भारी पर्न सक्छ। त्यसैले मौका नमिठोपनलाई नदिउँ, मिठोपन बढाउँ। आजलाई यति नै, हवस् त, धन्यवाद।